नमस्कार सम्पूर्ण साथीहरूलाई, जसले पनि हाम्रो च्यानलका भिडियोहरू हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ सपोर्ट दिनुभयो, हौसला दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको साथ सपोर्ट, माया, ममता र मेरो मिहिनेतले गर्दाखेरि आज मैले चाहिँ युट्युबबाट सिल्भर प्ले बटन प्राप्त गरेको छु। आज म तपाईँलाई ओपन गरेर देखाउने छु। मैले चाहिँ 0 सब्सक्राइबदेखि 1 लाख प्लस सब्सक्राइब कसरी क्रस गरेँ, मेरो युट्युबको यात्रा कसरी यहाँसम्म आइपुग्यो होइन, मैले चाहिँ के के प्रयोग गरेँ, मोबाइलबाट नै गरेँ कि मैले क्यामेरा किनेको थिएँ कि मसँग ल्यापटप थियो कि सबै कामहरू मोबाइलबाट गरेको हो कि, अनि फेसहरू देखाएको थिएँ कि देखाएको थिएन, कस्ता भिडियोहरू बने, कसरी मेरो च्यानल ग्रो भयो, सम्पूर्ण जानकारी आजको यो भिडियोमा दिनेछु। यदि तपाईँ पनि युट्युबमा नयाँ जोर्नी यात्रा गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईँका लागि प्रेरणादायी हुनेछ, केही कुराहरू तपाईँले सिक्न पाउनुहुनेछ र साथसाथै मैले युट्युबमा कति भ्युज आउँदाखेरि कति कमाइ हुने रहेछ त्यो पनि म तपाईँलाई प्रुफसहित देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, यसलाई चाहिँ ओपन गरौँ है। यसमा लेखेको छ युट्युब भनेर लेखेको छ, अनि मेरो नाम ठेगाना लेखेको छ, अनि युपिएसको थ्रुबाट चाहिँ यो आएको छ होइन। यो ट्र्याकिङ गरेर कहाँ कहाँ आइपुग्यो भनेर पनि यो सम्पूर्ण डिटेलहरू हेर्न मिल्ने रहेछ, कहाँ कहाँ आइपुगेको छ त भन्ने कुराहरू। म चाहिँ यसलाई ओपन गर्छु है त। अब यहाँनिर चाहिँ
टेप लगाएको छ यसरी, यो टेपलाई चाहिँ यसरी म खोल्छु, अनि त्यसपछि यतापट्टि पनि यो टेपलाई चाहिँ म खोलिदिन्छु है। अब सायद यतिबाट होला ओपन गर्ने, अनि यो टेपलाई खोलिसकेपछि अब यतापट्टिको टेप पनि म यसरी बिस्तारै उक्काइदिन्छु, राखेको छ यो खालको। अनि त्यसपछि चाहिँ तपाईँको एउटा यो लेटर राखेको छ, यहाँ लेखेको छ "Do you remember our first subscribe" भनेर भन्छ। अनि यो तर्फबाट चाहिँ सिग्नेचर गरेर आउँदैछ, त्यस्तो प्रकारको सिग्नेचर रहेको छ स्क्रिनमा है, यस्तो खालको चाहिँ सिग्नेचर रहेको छ। अनि त्यसपछि चाहिँ एउटा कार्ड रहेको छ यस्तो है, "कङ्ग्रेचुलेसन ओन our subscribe" लागि चाहिँ मूल्यवान हो होइन, यसको कुनै मूल्य नभए पनि यो चाहिँ अमूल्य हो है, यो चाहिँ अमूल्य हो, एकदमै माया लाग्ने रहेछ।
तपाईँले गर्दा नै हो, तपाईँहरूको साथ सपोर्ट र मायाले हो, त्यसैले लभ you all. यस्तै गरी माया गर्दै जानु होला, छिट्टै 1 मिलियन सब्सक्राइब पुर्याउन पाइयोस् है, त्यो आशा गरेको छु। अब सबैलाई धेरै धेरै धन्यवाद। अब म चाहिँ मेरो युट्युब जर्नीको कथा सुनाउँछु है। युट्युब सुरु गर्नुभन्दा पहिला अब म त गाउँमा जन्मेको, गाउँमा हुर्केको मान्छे, मलाई युट्युबको बारेमा त्यति थाहा थिएन, मसँग राम्रो मोबाइल पनि थिएन। लगभग यो धेरै पहिला नै युट्युब आइसकेको थियो सन् 2005तिर होइन, तर अब यो चाहिँ मलाई युट्युबको बारेमा थाहा थिएन। पछि लगभग मैले नेपालको विक्रम सम्वतमा भन्दाखेरि बल्ल मैले चाहिँ 2070-71तिर बल्ल युट्युब चलाउन थालेको, युट्युब थाहा पाएको होइन। जहाँ चाहिँ म इन्डियामा थिएँ र त्यहाँबाट युट्युबमा भिडियोहरू हेर्ने, युट्युबका भिडियोहरू डाउनलोड गर्ने गर्न थालियो, युट्युबका भिडियोहरू हेर्न थालियो। अनि पछि फेरि नेपाल आइयो, नेपाल आएपछि पढ्न थालियो। पढ्न थालिसकेपछि लगभग 2000 तपाईँको 74तिर चाहिँ मलाई के लाग्यो त भन्दाखेरि त्यतिखेर युट्युबबाट कमाइ भन्दा पनि मलाई चाहिँ यो तपाईँको यो वेबसाइटहरूबाट होइन कमाउन सकिन्छ भन्ने लागेको थियो र मैले एउटा वेबसाइट बनाएको थिएँ। तर त्यस्तै बेलामा चाहिँ मलाई समस्या परिदियो र म गाउँमा बस्नु पर्यो, म नेटबाट बाहिर भएँ। अब डेटा लिएर चाहिँ चलाउनु पर्ने, अब फुर्सद नहुने भइसकेपछि त्यो एक वर्षको त्यसको चाहिँ मैले जुन वेबसाइटहरू क्रिएट गरेको थिएँ त्यसको चाहिँ डोमेन र होस्टिङ लिएको थिएँ, त्यो त्यत्तिकै फोकटमा गयो। र जसले मलाई चाहिँ त्यो डोमेन र होस्टिङको लागि चाहिँ सहयोग गर्नुभएको थियो होइन, उहाँलाई मैले रिन्यू गर्न भने अनि उहाँले भन्नुभयो तपाईँले रिन्यू नगर्नुहोस्, अब तपाईँले काम गर्नुहुन्न भने बेकार पैसा किन खर्च गर्नुहुन्छ, रिन्यू नगर्नुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि त्यसो भए म युट्युब चलाउँछु भनेर भने त्यसपछि उहाँ हाँस्नुभयो कि है, हाँस्नुभयो। अनि त्यसपछि भन्नुभयो तपाईँले यति सजिलो वेबसाइट त चलाउन सक्नु भएन होइन, न्युज पोर्टलहरू त तपाईँले चलाउन सक्नु भएन भने युट्युबमा त धेरै गाह्रो छ भनेर भन्नुभयो। अनि त्यसपछि झनै गाह्रो रहेछ क्या भन्ने लाग्यो। अनि त्यसपछि तैपनि भनेर मैले युट्युबमा चाहिँ एक दुईवटा भिडियोहरू त्यही गाउँघरतिरका तिजका कार्यक्रमका, अनि त्यस्तै कुलपूजाका, अनि देउसी भैलोका यस्तै जे हुन्छन् तिनै राखिरहेको थिएँ होइन। अनि खासै सब्सक्राइब पनि नजाने, कोही कोही भिडियोहरू यसो खोजेर सिकाउन पनि खोजेँ होइन, जानेर मैले सर्च गरेर मैले जानेका कुराहरू अरूलाई चाहिँ सेयर गर्न पनि खोजेँ युट्युबमा, तर भ्युज गइदिएन, भ्युज गइदिएन। त्यसपछि पछि मैले के गरेँ त भन्दाखेरि अब कसरी हुन्छ त भन्दा एकचोटि चाहिँ ब्याचलरको सेकेन्ड इयरको रिजल्ट आयो है, ब्याचलरको सेकेन्ड इयरको रिजल्ट आयो। त्यसपछि मैले चाहिँ त्यो रिजल्ट कसरी चेक गर्ने भनेर भिडियो बनाएँ। रिजल्ट आएको थाहा पाउने बित्तिकै भिडियो बनाएँ, युट्युबमा राखेँ। अनि त्यसको चाहिँ लिङ्क मैले विभिन्न ग्रुपहरूमा मेरो अब फेसबुक आइडीमा जताततै सेयर गरेँ। मेरो फेसबुक आइडीमा त्यति धेरै फ्रेन्डहरू फ्यान फलोइङ छैन होइन, बरु टिकटकहरूतिर छ, पेजमा चाहिँ अहिले पछि भएको पेजमा चाहिँ छ ठिकठाकै, तर फेसबुकमा चाहिँ त्यति धेरै थिएन। मैले ग्रुपहरूमा चाहिँ सेयर गरिदिएँ। अनि अर्को दिन हेरेको मैले होइन, अनि अर्को दिन हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ 4-5 हजार भ्युज आएको थियो कि। अनि सब्सक्राइब त 4-5 हजार भ्युज आउँदाखेरि 150-200 सब्सक्राइब बढेको थियो, 3600 कि कति सब्सक्राइब थियो त्यति बेला त्यो भिडियो राख्नुभन्दा पहिला। अनि अर्को दिन हेर्छु भन्दा लगभग 180-90को हाराहारी चाहिँ सब्सक्राइब पुगेको थिएँ। अनि मैले बल्ल बुझेँ कि।
रिसेन्टली मानिसहरूलाई जे चाहिएको छ नि त्यसको भिडियो बनाउनु पर्ने रहेछ कि। अरू कुराहरू त पछि च्यानल ग्रो भएपछि कि त एकदमै खोजेर एकदमै होइन अलिकति सर्च गरेर राख्नु पर्यो एकदमै तथ्यहरू होइन, नत्र भने चाहिँ सामान्य भिडियो राख्नका लागि चाहिँ रिसेन्टली जेको आवश्यक पर्छ नि त्यही कुराहरू राख्नुपर्ने रहेछ भन्ने कुरा भयो। अनि त्यसपछि त्यसमा चाहिँ मैले अब त्यस्तै खालका भिडियोहरू राख्न थालेँ है। अब फर्स्ट इयरको सेकेन्ड इयरको रिजल्ट आएको थियो त्यो राखेँ, त्यसपछि अब एसीको रिजल्ट कसरी हेर्ने भनेर राखेँ, त्यस्तै त्यस्तै कुराहरू राख्दै गएँ। अनि बिस्तारै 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 च्यानल ग्रो हुँदै गयो है, भ्युजहरू जान थाले। र यस्तै यस्तै भिडियो राख्दाखेरि मेरो चाहिँ लगभग 1000 सब्सक्राइबको नेरफेर पुगेको थियो। अनि त्यसपछि 2076 सालमा तपाईँलाई थाहा होला शिक्षक लाइसेन्स खुलेको थियो लगभग 2075 सालपछि, सरी 2072 सालपछि चाहिँ 2076 सालमा चाहिँ शिक्षक लाइसेन्स खुलेको थियो, त्यो पनि विषयगत है। अब सामाजिकको छुट्टै, म्याथको छुट्टै लाइसेन्स हुने, अब इङ्ग्लिसको छुट्टै हुने, त्यस्तो थियो। एक वर्ष मात्र भयो त्यस्तो खालको पाठ्यक्रम लागू होइन। अनि जसमा चाहिँ मैले के गरेँ भन्दाखेरि तपाईँको विभिन्न साथीहरूले त त्यो लाइसेन्सको तयारी गर्दै थिए, अब मैले पनि तयारी गर्दै थिएँ होइन। मैले चाहिँ त्यहाँबाट त्यो किताबहरूको फोटो खिचेर मोडल क्वेसनहरू चाहिँ सामाजिक विषयको यस्तो, पराबीको यस्तो, इङ्ग्लिसको यस्तो भनेर मोडल क्वेसनहरू सेयर गरेँ। अब पहिलोचोटि नयाँ पाठ्यक्रम शिक्षक सेवा आयोगले लागू गरेको, लाइसेन्स दिने अब धेरै छन् किनकि 4 वर्षपछि लाइसेन्स खुलेको छ। त्यहाँ तपाईँको ओहिरो लाग्यो भ्युजको है, भ्युज र सब्सक्राइबको ओहिरो नै लाग्यो भनौँ न एक कुराले त्यो हिसाबमा चाहिँ है। अब म त सामान्य अब 4-5 सब्सक्राइब हुँदाखेरि खुसी हुने मान्छे होइन, एकैचोटि तपाईँको भिडियोमा चाहिँ 50-60 हजार, 1 लाख 2 लाख भ्युज जाँदाखेरि अनि सब्सक्राइब पनि अब एउटै भिडियोले 2-3 हजार तानिदिँदाखेरि त एकदमै खुसी लाग्यो। अनि अब यो परीक्षा जुन चाहिँ अब विज्ञापन भइसकेर परीक्षा हुँदाखेरि 2-3 महिना लाग्यो होइन, 2-3 महिना लाग्यो। मैले चाहिँ त्यही भिडियोहरू बनाउने राख्ने गरेँ, त्यो वस्तुगत प्रश्नहरूको मात्र, विषयगतको चाहिँ क्वेसन मात्र बताइदिएँ यस्ता यस्ता क्वेसन आउँछन् भनेर होइन। अनि त्यो सँगसँगै म पनि इक्जाम, अनि ठ्याक्कै मेरो चाहिँ के भयो त भन्दाखेरि त्यस्तै समय पऱ्यो है, नपताउँदो तरिकाले मेरो खासै तयारी थिएन, त्यो भिडियो मात्र बनाएको थिएँ। पछि म बिरामी भएँ, मैले पढ्न पनि पाइनँ, अनि त्यो भिडियो मात्र बनाएको थिएँ। त्यसैको आधारमा चाहिँ निमाविमा पनि नाम निक्ल्यो, पराबीमा पनि नाम निक्ल्यो कि लाइसेन्सको है। अब यो किन खुसी छ भने अहिलेको शिक्षक सेवा आयोग पराबी खानेहरूको भन्दा पनि त्यतिखेरको चाहिँ त्यो लाइसेन्सको त्यतिसम्म चाहिँ कम्पिटिसन हो, त्यस्तो खालको हो कि, त्यति कडा थियो कि, किनकि देशभरि नै जम्मा 3% पास भएका थिए, सोसलको लाइसेन्समा 3% पास भएका थिए। बढी भनेको चाहिँ तपाईँको 5-6% चाहिँ तपाईँको यही उसमा भएका थिए क्या, नेपाली विषयबाट भएका थिए क्या, नत्र भने एकदमै न्यून थियो कि। त्यसपछि यो चाहिँ हाम्रो पाठ्यक्रम एकदमै कडा भयो भन्ने बुझेर नै शिक्षक सेवा आयोगले चाहिँ त्यो पाठ्यक्रम हटाएर नयाँ पाठ्यक्रम लागू गरेको हो होइन, एकदमै उत्तीर्ण नभएपछि। अनि त्यसपछि त्यतिसम्म त मैले यो लाइसेन्सको इक्जाम दिने बेलासम्म त मैले लगभग 35-36 हजार सब्सक्राइब पुऱ्याएको थिएँ। अब त्यसपछि मेरो चाहिँ सब्सक्राइब त छन्, अब कन्टेन्ट छैन, किनकि अब लाइसेन्सको इक्जाम त भ्याइयो, अब अरूले हेर्नेवाला छैनन्, अब मसँग कन्टेन्ट छैन। त्यसपछि अब मैले कोठामा नै चाहिँ फुटेजहरू राखेर चाहिँ न्युज बनाउन थालेँ। न्युजहरू बनाउन थालिसकेपछि अनि त्यतिखेर चाहिँ यो कालापानी लिपुलेक विवाद थियो, त्यही सम्बन्धी भिडियोहरू बनाएँ, राम्रै भ्युज आयो। अनि भ्युज आयो, अनि पछि चाहिँ मैले के गरेँ त त्यही चलाउँदै चलाउँदै गएँ, त्यस्तै गर्दै गएँ। अनि त्यसपछि त्यो च्यानल चाहिँ पछि म चाहिँ जागिरतिर लागिसकेपछि अब यो चलाउन सकिन्न भनेर त्यो च्यानलमा चाहिँ अलिकति सब्सक्राइबहरू डिसेबल भयो। मैले यो च्यानल पनि थियो मसँग, अर्को च्यानल पनि छ एजुकेसनवाला होइन। अनि त्यो हुँदाखेरि मैले त्यो च्यानल चाहिँ बेचिदिएँ, सस्तैमा बेचिदिएँ। लगभग बेच्दाखेरि चाहिँ 67-68 हजार सब्सक्राइब थियो, त्यसले चाहिँ राम्रै कमाइयो, त्यो च्यानलबाट 3-4 लाख रुपियाँ चाहिँ कमाइयो। अब मैले यहाँनिर के के प्रयोग गरेँ त भन्दाखेरि मैले केही प्रयोग गरेन। मसँग चाहिँ 15-20 हजारको मोबाइल थियो, मोबाइलबाट नै भिडियोहरू गराउँथेँ, मोबाइलबाट नै एडिट गर्थेँ, मोबाइलबाट नै तपाईँको चाहिँ के गर्थेँ त भन्दाखेरि सबै कामहरू गर्थेँ है। युट्युबको लागि सबै काम, टोटल काम चाहिँ मोबाइलबाट गर्थेँ। यो च्यानल पनि टोटल मोबाइलबाट काम गरेको। अब फेस देखायो कि देखाएन भन्ने पनि लाग्ला, मैले फेस पनि देखाइनँ है, फेस पनि देखाइनँ त्यो च्यानलमा, एकदमै गोरो भयो। अनि त्यसपछि यो च्यानलमा चाहिँ मैले पछिल्लो समयमा मात्र फेस देखाएको छु, केही केही भिडियो मात्र फेस देखाएको छु। अरू फेस देखाएको भिडियोमा चाहिँ खासै भ्युज छैन, खै फेस नराम्रो भएर हो कि किन हो होइन, खासै भ्यू चाहिँ छैन। बरु फेस नदेखाइकन बनाएको भिडियोहरूमा चाहिँ राम्रै भ्युज छ, 1 मिलियनसम्म भ्युजहरू कटेका छन् भिडियोमा भनेपछि ठिकै हो, किनकि मोबाइलबाट गरेको त्यस्तो राम्रो क्यामेरा छैन, त्यस्ता रिसर्च गरेर गराएका कन्टेन्टहरू छैन, तर सामान्य छन् के है। तपाईँले के हेर्ने रहेछन् भन्दाखेरि युट्युबमा सामान्य कुराहरू हेर्ने छ, हामी ठुल्ठुलो कन्टेन्ट खोज्छौँ, सामान्य कुरा पनि हेर्ने रहेछन्। जस्तो मैले एटिएमबाट पैसा कसरी निकाल्ने भनेको छु, त्यसमा मिलियन भ्युज गयो। अनि तपाईँको चाहिँ यो के अरे यो ड्राइभिङ लाइसेन्सका चाहिँ त्यो लिखित परीक्षामा सोधिने प्रश्नहरू मोटरसाइकलतिरको होइन, ती प्रश्नहरूको भिडियो बनाएको छौँ, त्यसमा पनि राम्रै भ्युज गर्छ है। सामान्य सामान्य कुराहरू, गाउँघरको ब्याज दर कसरी निकाल्ने, ब्याज कसरी निकाल्ने भन्ने भिडियोहरू बनाएको छु, त्यसमा पनि राम्रै मिलियनको हाराहारीमा भ्युज गएको छ। सामान्य कुराहरू राख्दाखेरि चाहिँ राम्रो भ्युज जाने रहेछ। र यसमा चाहिँ के रहेछ त भन्दाखेरि मेन भनेको निरन्तरता चाहिँ दिनुपर्ने रहेछ। हामीले सुरुमै पैसा खोजेर नआउने रहेछ है, निरन्तरता दिनुपर्ने रहेछ। अब पैसा कति छ भन्ने लाग्ला, अब अर्को भिडियोमा मैले तपाईँलाई स्क्रिन सेयर गरेर देखाउँला होइन। अब यो भिडियोमा म बताउँछु कि तपाईँलाई पैसा चाहिँ अब कन्टेन्ट कस्तो बनाउँछौँ भन्ने कुरा हो। अब विदेशतिरबाट हेर्ने कन्टेन्टहरू बनायो भने चाहिँ राम्रै कमाइन्छ र भ्युज कतिको जान्छ त्यसको आधारमा पनि आउने हो। भ्युजहरू अनुसार नै हामीलाई चाहिँ एडभर्टाइज मिल्ने हो, त्यही अनुसार नै एडभर्टाइज बजेर चाहिँ आउने हो होइन। त्यति धेरै अहिले त्यति धेरै भ्युज छैन, दिनमा चाहिँ 7-8 हजारको एभरेजमा भ्युज छ। मैले कन्टेन्ट नराख्दा पनि, भिडियोहरू नराख्दा पनि पुराना भिडियोहरूबाट गइरहेको हुन्छ। र अब पछिल्लो क्रममा म व्यस्त भएको कारणले गर्दाखेरि मैले चाहिँ युट्युबलाई चाहिँ आफ्नो पेसाको रूपमा लिएन, साइटको रूपमा लिएँ होइन। त्यो हुँदाखेरि पनि त्यति धेरै गर्न सकिएन कि जति जानिएको थियो त्यति गर्न सकिएन। र मलाई चाहिँ रहर लागेको के हो भन्दाखेरि एउटा चाहिँ सिरियल होइन अथवा सिरिजको कामहरू गर्ने, जुन चाहिँ तपाईँको सोसलमा चाहिँ केही मेसेज दिने खालका गर्ने मन हो, तर त्यो खालको टिम मिलेन। अब तपाईँ कोही तयार हुनुहुन्छ भने है तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला, स्क्रिप्टमा सहयोग म गरौँला, म चाहिँ अरूमा साथ दिन नसकिने स्क्रिप्टमा सहयोग म गरौँला होइन। अरू कामहरू चाहिँ मिलेर गर्न पनि सकिन्छ, किनकि यो अहिलेको समयमा चाहिँ सिरियलहरू राम्रो भ्युज गइरहेका छन्, राम्रो कन्टेन्ट दिन सकियो भने हाम्रो पनि राम्रै जान्छ। तर आत्तिनु चाहिँ हुँदैन, धैर्यता गर्नुपर्छ। 1-2 महिनासम्म भ्युज नजान सक्छ होइन, हामीलाई चाहिँ तनाव हुनसक्छ, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यसरी चाहिँ यात्रा सुरु गरियो र अहिलेको समयमा पछिल्लो क्रममा चाहिँ 4 महिनामा पनि $100 पुर्याउन चाहिँ हम्मे हम्मे हुन्छ कि। अब किनकि काम गरेको छैन नि त, काम गरेपछि दाम हुने हो है, दाम भएपछि बल्ल माम हुने हो। अब माम खानका लागि अरू उपायहरू छन् होइन, नत्र भने चाहिँ युट्युबबाट त्यति धेरै कमाइ छैन अहिलेको उसमा मेरोमा है। किनकि मेरो तपाईँले हेर्न सक्नुहुन्छ त्यति धेरै भिडियोहरू राखेको छैन कि, 2-3 दिन 5-7 दिनकै एउटा भिडियो राख्छु, त्यसमा पनि 2-4 हजार मात्र भ्युज जान्छ होइन। अब त्यो म निरन्तर राख्नेछु अब चाहिँ, किनकि यसले पनि अलिकति यो सिल्भर प्ले बटन पाइसकेपछि पनि अलिकति हौसला मिलेको छ। अब चाहिँ म निरन्तर आउनेछु, माया गरिदिनु होला। केही जिज्ञासाहरू छन् भने पनि तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला, म पक्कै पनि रिप्लाई दिनेछु। र अर्को भिडियोमा म फेरि आउनेछु मेरो अर्निङसहित होइन, कति भ्युज आउँदा कति अर्निङ भयो भन्ने कुराहरूसहित म चाहिँ फेरि आउनेछु। तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, यसरी नै माया गरिदिनु होला भन्दै अहिलेलाई भने बिदा हुन्छु। नमस्ते, thank you, love you.